घोक्चे छोराको कुखुरा फार्म।
तर्सिन्छ नि कुखुरा त यिनीहरू त।
दाना पानी दिएको?
सानो भएर पो तर्सिन्थ्यो। अब त ठुलो भइसक्यो।
40 दिन रे यो?
अँ, 40 दिन।
के बच्चै जस्तो छ त।
अहिले अलि सुरुमा बिग्रेको कि यो त्यही भएर। सानोमा।
अब कतिमा खाना हुने? कति केजीको भयो?
कति केजी त जोखेको छैन।
जोखेको छैन? अन्दाजी के अन्दाजी?
यहीँ उठाउन आउँछ होला नि। अँ, यहीँ आउँछ।
कति, 60 दिनमा होइन?
हजुर?
60 दिनमा कि 45 दिनमा?
45।
भनेपछि त यो त सानै भयो रहेछ भाइ तिम्रो त।
अँ, अहिले सुरुमा वेदर पनि चिसो हुने, पानी पर्ने, फेरि एकछिन घाम मात्रै, के अरे, पानी मात्रै पऱ्यो सुरुमा चल्न आउने बेलामा। त्यसले गर्दा पनि बिग्रेको।
ल, हामी चाहिँ नि आज गाउँतिर घरतिर भिजिट गर्न आएको। कोही यता हिँड्दै हुनुहुन्छ, म चाहिँ नि उता रुख काट्नेहरूलाई भिडियो गर्दै अलिक मोज गर्नु खोजेको। यो चाहिँ नि हाम्रो बारीको छेउतिर बाँदरले सतायो भनेर रुख काटेछ। मेसिनले। दाउरा त कति हो कति हो के गर्ने, दाउरा काट्न सकिन्न आज। मकै त रोपिसकेछ है। हुन त अब वैशाख लाउनु लाएर नि, चैतमै रोप्छ। ए, कति राम्रो फुल भएछ है यहाँ।
त्यहाँ दौडिन्छ। यही हो।
आज गाउँ भिजिट।
यो र यो फौजी हो, उहाँ छेउछाउमा। त्यो उयो गाह्रो हालेको, यो खसेको। बल्ल बल्ल हालेको। दुई ठाउँमा रहेछ बिचरा, त्यही भएर 6 दिन लाग्यो अरे। उता छेउ पनि रहेछ नि। मलाई उता भिडियो खिचेर ल्याएको छ भनेर देखाउने हो। अग्लो भएर पहिला दुईवटा थियो कि सानो सानो गरेर, सानो सानो भएर एउटा बनाइदिएको अनि अग्लो भएर मान्छे आएर हाल्यो,
मेसिनले डिस्टर्ब गरेछ।
ससुराले क्या? ससुरा त्यस्तो
यो मौसम कति राम्रो आएको त्यो आकाशको।
त्यही त नि। यो क्यामेरामा जस्तो मेरो अघि चस्माले देखाइदियो कि भाइ। शरीर राम्रो। पत्तै टिपेर आयो।
मेरो यो भाइ बहिनी, हजुरहरूको नाम के हो नि?
मनबहादुर र उर्मिला।
ए, त्यो के हो को छोरा हो? के अरे, त्यो के भन्छ?
ल, हाम्रो गाउँ।
कति राम्रो फुलेको नि।
घर।
गुलाबको फुल, गुलाबको फुल कति फुलेको। म त मेरो टी-सर्ट रातोले कति छ्वाङ्ग देखेको है भाइ। होइन, त्यो पुम्दीकोट त त्यहीँ देख्ने। आलो भएको ए उसको रहेछ भन्ने कुरा याद हुन्छ, याद हुन्छ।
ल, आइज यता पछाडि।
त्यही भएर काममा जाने होला। त्यो भिडियो।
कहिले भारी बोकेर हिँडियो, कहिले नक्कल पारेर हिँड्दैछ। अहिले चाहिँ नि नक्कल पार्दै हिँड्दैछ। कोही बेला यहाँ पसिना पुस्दै हिँड्थ्यो। पप्पी, त त किन हो, खानै नपाए जस्तो। बल्ल हाम्रो गाउँ देखिएछ।
जुमाको घर पनि नदेखिने भइसकेको थियो। यति राम्रो बनाएको छ बाटो त। आमा, लसुन कति ठुलो हो। कति धेरै हो। दाइ नरहेछ क्या दाइ? हाम्रो छोरा राजनको बाख्रा बेचिसकेछ त। यसको त चारवटा, दुईवटा बच्चा, दुईवटा माउ मात्रै रहेछ। हामी पोखरातिर फर्कियौँ। हेर्नु त काभ्रे गाउँ कति राम्रो देखेको, पानी परेर बिदा भएको छ। उता फेती खोलातिर पानी आइपुग्यो। छेत्री टोल, बाहुन टोल, पुम्दी कोट भएर पनि उता झर्दै। ल, बाई बाई देउराको सहर। उता स्कुटर त गयो उता। अघि यही बारीमा कति राम्रो फुल थियो, अहिले चाहिँ नि यस्तो भयो होइन त। असिनाले। ल, असिनाले होइन त यस्तो गरिदियो रहेछ असिना फेरि। ल, फुलसुल फुललाई खाइदियो असिनाले।